दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले फेरि पनि हाम्रो माझ केही व्यक्तित्वहरू आइसक्नु भएको छ। उहाँहरू अलिकति फरक प्रकारको देखियो, मृत्युवादी यहाँ देख्न सक्नुहुन्छ है। नागरिक अभियान नेपाल, मृत्युदण्डवादी, डेथ पेनाल्टी है, भ्रष्टाचार, बलात्कार, भ्रष्टाचार, हत्या, हिंसा, देश टुक्राउने है, अपहरण पनि त्यहाँ छ है। 2082 साल मृत्युदण्ड भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ। यो सम्बन्धी हामी छलफल गर्नेछौँ। हाल कि अहिले विभिन्न प्रकारको चाहिँ अपहरण लगायतका भ्रष्टाचारको कुराहरू, हत्याको कुराहरू, हिंसाको कुराहरू भइरहेको छ। हजुरलाई स्वागत छ,
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिकै छु।
यो अहिले तपाईँहरूले मृत्युदण्डको बारेमा चाहिँ एउटा कानुन बन्नुपर्छ भनेर सायद तपाईँले आवाज उठाइरहनु भएको छ। आज तपाईँ चाहिँ कतै जानु पनि भयो, त्यसको अलिकति डिटेल बताइदिनु हामीलाई, के भयो?
यसो हो, आज हामी विशेष गरेर देशमा अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार अनेक प्रकारका अपराधका समाचार घटनाहरू देशैभरि आइरहेका छन्। यो सबै देशवासीले सुनेको दशकौँ भइसक्यो, दशकौँ दशक भइसक्यो। अन्याय अत्याचारमा नेपाली जनताहरू रहिरहेका छन्, न्याय भएको छैन। र देशमा यो अन्याय अत्याचार हुनु, न्याय नपाउनु जनताले यसको समस्या के छ त भन्दा यसमा चाहिँ समस्या संविधानमै त्रुटि देखियो, कानुनमै त्रुटि देखियो। त्यसैले यो सवालबाट म चाहिँ आज के भन्न चाहन्छु तपाईँहरूलाई भने, अब देशमा तपाईँहरू के भन्न चाहनुहुन्छ? ज्यान मारालाई कस्तो सजाय हुनुपर्छ? भ्रष्टाचारीलाई कस्तो सजाय हुनुपर्छ? नाबालिका बलात्कार गरेर मार्नेलाई कस्तो सजाय हुनुपर्छ? देश बेच्नेलाई, देश टुक्राउनेलाई कस्तो सजाय हुनुपर्छ? लागु औषधका मुख्य कारोबारी अपराधीहरूलाई कस्तो सजाय हुनुपर्छ? हो, यो जनतालाई हक अधिकार प्रदान गर्ने विषयवस्तुमा चाहिँ मुद्दामा देशवासीको ध्यान आकर्षण हुँदा तपाईँहरू के भन्न चाहनुहुन्छ त? मैले यहीँ भने, यस्तो अपराध हुँदा तपाईँहरू के भन्न चाहनुहुन्छ? संविधान कस्तो हुनुपर्छ?
होइन, कतिजनाले त अब यस्तो व्यक्तिलाई त मार्दै पनि हुन्थ्यो, यो सरकारले किन मारेन?
हो,
बलात्कारले सानो नानीहरूलाई बलात्कार गरेको छ विभिन्न नेपालको भूभागहरूमा, तर तिनीहरू खुल्लेआम अहिले चाहिँ हिँडिरहेका छन् होइन। तिकदमबाजी उनीहरूको चलिरहेको छ नेपालमा। अहिले नेताहरूको पनि यहाँ बलात्कार भइरहेको कुराहरू सुनेको छ, नेताहरूले पनि बलात्कार गरेको कुराहरू आइरहेको छ, उनीहरू खुल्लेआम अहिले चाहिँ हिँडेका छन्। अहिले हामीले तपाईँले उनीहरूलाई कुनै कारवाही गर्न सकेका छैनौँ, सरकारले पनि कुनै कारवाही गर्न सकेका छैन। किन भन्दाखेरि मृत्युदण्ड छैन भन्न खोज्नु हजुर।
यस, ठ्याक्कै लो भन्नुहोस् न, ठ्याक्कै देशमा ज्यान मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, लागु औषधका मुख्य अपराधीहरूलाई संविधान बमोजिम मृत्युदण्ड नै ठोक्ने, मृत्युदण्ड नै हान्ने र पीडितलाई पूर्ण सन्तुष्टिको न्याय दिने भन्ने संविधानै छैन। संविधानै नभएको भएर आज देशमा यो खालको चाहिँ अराजकता छ क्या हेर्नु। त्यसैले अब पूर्ण सन्तुष्टिको न्याय बनाउन दिनको लागि चाहिँ देशमा अब संविधान संशोधन गरेर मृत्युदण्डसम्मको सजाय नीतिको संवैधानिक व्यवस्था गर्न जरुरी छ, दण्ड सजाय र न्याय क्षेत्रमा। त्यसैले आज हामीले चाहिँ विशेष गरी संयोजक श्री असीम शाहज्यू रहेको नेपाल सरकारले चाहिँ संविधान संशोधनको लागि तयारी गरेको कार्यदल, जुन संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 को सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई चाहिँ हामीले लिखित सन्देश, राय, सल्लाह, सुझाव, अब देशमा मृत्युदण्डकै सजाय हुनुपर्छ, यसको संवैधानिक व्यवस्था गर, जनताले यस्तो संविधान चाहेका छन् भनेर आज हामीले लिखित पत्र बुझाएर हस्ताक्षर गरेर अनि बुझाएका छौँ। र सचिवालय दर्ता पनि मैले तपाईँलाई आज यो नेपालमा आज एउटा नयाँ निवेदन दर्ता भएको छ नेपाल सरकारलाई, यहाँ चाहिँ मृत्युदण्डको सजाय हुनुपर्छ र यो जनताले मागे भन्ने कुराको सन्देश हामीले दिएका पनि छौँ। र यो छ
हजुर, तपाईँहरूको कन्फिडेन्स लेभल कहाँसम्मको छ? यो सरकारले मान्छ त, यो संशोधन गर्न मान्छ? तपाईँहरूले जुन अहिले माग गर्नुभएको छ तपाईँको समूह र तपाईँको समुदायले, हाल अहिले हामीले हेरिरहेका छौँ अहिले एकदमै कम हुनुहुन्छ हजुरको समूहमा पनि होइन। जनताको माग अब सम्पूर्ण जनताको माग त देखिएन नि त, हजुरहरूको केही समूह मात्रै देखियो।
यसो हो, होइन, यसो हो, यसलाई यसरी हेर्नुहोस्,
कसरी हेऱ्यो तपाईँलाई? जुन व्यक्तिले मिटिङ बस्यो, जुन व्यक्तिले यो साइन गरिरहेको छ, उनीहरू सकारात्मक छन् कि छैन, अथवा लौ नि त यिनीहरू पनि माग गर्न आए, साइन गरेर पठाइदिउँ हाले भनेर चाहिँ त्यो गरे हुन् कि?
यसो हो, संविधान कसको लागि हुने हो?
जनता
हो, हामीको जनता।
हामी पनि जनता।
जनतामा पनि मलाई मार्ने अपराधीलाई मृत्युदण्ड हुनुपर्छ भनेर जनताले भन्ने कि नभन्ने? लो यहाँ तपाईँहरूलाई भन्छु, यहाँ अहिले आन्दोलन देखिरहनु भएको छ नि सबैले, यो पुलिस मार्नेलाई मृत्युदण्ड हुनुपर्छ कि पर्दैन? यहाँ अन्य काङ्ग्रेस एमालेको छ, तिनीहरूलाई मार्नेलाई मृत्युदण्ड हुनुपर्छ कि पर्दैन? अथवा आर्मी, पुलिस, हामी जसकोलाई मार्ने अपराधीलाई मृत्युदण्ड हुनुपर्छ हुन, चाहे त्यो काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्, त्यो माओवादी होस्, पुलिस होस्, आर्मी होस्, वकिल होस्, न्यायाधीश होस्, अपराध गर्नेलाई मृत्युदण्ड हुनुपर्छ, सबैले भन्छन् यो कुरा। यो त हामीले सुरुवात गरेका छौँ र आज नै तपाईँहरूलाई सुरुवात गरेका छौँ, यो सन्देश भर्खर दिन खोजेका छौँ। र यही न्याय तपाईँलाई भन्नु न, आज निर्मला पन्तको घरमा न्याय पुग्यो, भगीरथीको घरमा न्याय पुगेको छ, अंशु गौतमको घरमा न्याय पुगेको छ, ख्याति श्रेष्ठको घरमा पुगेको छ, इनिसा विकको घरमा न्याय पुगेको छ। आखिरमा पीडितले के चाहेको छ त? मेरो छोरी बलात्कार गर्नेलाई मृत्युदण्ड होस् भनेको छ भने अब त्यो गर्नु परेन, त्यो संविधान चाहेन। अबको सरकारले जनताको सरकार हो भने जनताको आवाज सुन्नु पर्यो। र आज तपाईँहरूको च्यानलबाट अर्को कुरा पनि म भन्न चाहन्छु कि हामी त भर्खरै छौँ।
हजुर,
यसरी अब मृत्युदण्डको संविधान माग गरेर, मृत्युदण्डको संविधान माग गरेर, हस्ताक्षर गरेर संशोधनको माग गर्ने कुनै पनि नेपाली नागरिक र मृत्युदण्डवादी नागरिक अभियान नेपालको सदस्यहरूले जघन्य अपराध खेप्नु परे जुनसुकै पक्षको अपराधीलाई पनि मृत्युदण्डको सजाय गर्ने गरी सम्बोधन गर्नुपर्ने बेहोरा सर्वपक्षीय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा अवगत गराउँदै आवश्यक प्रक्रिया थालनी गरी मृत्युदण्डमै पुग्नुपर्ने विषय अवगत गराउन चाहन्छौँ भनेर हामीले सरकारलाई बुझाएर आएका छौँ। अब यो नीति चाहिन्छ भनेर हस्ताक्षर गर्ने मान्छेहरूको हकमा कुनै पनि पूर्व जघन्य अपराध भने राज्यले मृत्युदण्डको सजाय गर्ने हैसियतमा पुर्याउनुपर्छ। अब तपाईँले सोध्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा छ, तपाईँले मलाई अन्तर्वार्ता लिने तपाईँमा पत्रकार हुनुहुन्छ, तपाईँलाई कसैले मार्यो भने, प्रश्न फेरि दोहोऱ्याएँ, उत्तर दोहोऱ्याएँ, तपाईँलाई मार्यो कसैले भने तपाईँको घर परिवारलाई राज्यले संविधानले कस्तो न्याय श्रीमती छोराछोरी आमा बाउलाई पुर्याइदिनुपर्छ?
म त मारोसै भन्छु,
यस, तपाईँको आवाज समेट्यो त। अब हिजोसम्म तपाईँको हो, अब यो आवाज सरकारले गर्नु परेन।
मेरो त आवाज समेट्यो।
यही आवाज तपाईँ पुलिसलाई गएर सोध्नुहोस् त, नेपाल प्रहरीको एउटा वर्दी लाउने पुलिसलाई तपाईँलाई मार्ने अपराधले के गर्ने भनेर सोध्नुहोस्, उहाँले पनि जवाफ दिनुहुन्छ। त्यहाँ अर्को आन्दोलन छ एमालेको छ, त्यहाँ पनि सोध्नुहोस्, यता छ यो जनावर पीडितको, त्यहाँ पनि सोध्नुहोस्। र सम्पूर्ण अधिकारको लागि लडाइँ लड्न, अर्काको अधिकारको लागि लडाइँ लड्न आउनेहरूले पनि आफ्नो अधिकारको लागि प्रश्न सोध्नुहोस्। उहीँ बहिनीलाई सोध्नुहोस् त के भन्नुहुँदो रहेछ, उहाँलाई कसैले बलात्कार गरेर माऱ्यो भने के भन्नुहुन्छ उहाँ? मैले चिनेको छैन उहाँलाई, उहाँ के भन्न चाहनुहुन्छ होला, उहाँको आवाज उठाउनु।
त्यस्तो भयो भने मृत्युदण्ड नै होस् भन्ने त।
धन्यवाद। देख्नुभयो, मैले चिनेको छैन उहाँलाई, तर उहाँले आवाज दिनुभयो नि। अर्को पुलिसलाई सोध्नुहोस्, यहाँ
नमस्कार, मेरो नाम हाजिरा खत्री, म जुम्लादेखि यहाँ बसाइ काठमाडौँ हो, घर चाहिँ जुम्ला हो। त्यस्तो हत्यारा छ र बलात्कारी हत्यारा त्यस्तो त्यस्तोलाई त मृत्युदण्ड नै होस् भन्ने हो हाम्रो चाहिँ।
उहाँलाई सोध्नुहोस् त, उहाँ एकदमै कुनामा बसिरहनु भएको छ, उहाँ के भन्न चाहनुहुन्छ
के भन्नुहुन्छ तपाईँ?
ए बलात्कारी हत्यारा
बलात्कारीलाई अथवा अपहरण गर्नेहरूलाई अहिले त विभिन्न यो त तस्करीहरू गरिरहेका छन्, मानव बेचबिखन भइरहेको छ, के भन्न चाहनुहुन्छ उनीहरूलाई? उनीहरूलाई कस्तो खालको दण्ड दिनुपर्छ जस्तो लाग्छ?
यिनीहरूलाई मृत्युदण्ड फाँसीकै सजाय हुनुपर्छ म भन्छु।
जस्तो गरी तिनीहरूले जे गरेका छन् त्यही गर्न पाउनु पर्यो क्या।
ल?
उनीहरूले फाँसी गरेका छन्, फाँसी नै गर्नु पर्यो, हत्या गरे जसरी मारेका छन् त्यस्तरी मार्न पनि पाउनु पर्यो क्या।
अब हो, अब सुन्नु सर, अब हजुरलाई मैले भने यो नीति काङ्ग्रेसको पार्टीमा छ, काङ्ग्रेसको सभासदले यो नीति बनाउन चाहन्छ, एमालेको सांसदले यो बनाउन चाहन्छ, माओवादीकोले बनाउन चाहन्छ कि त्यो उनीहरूलाई सोध्नुहोस्।
छैन। किन बनाउनु, किन बनाउन चाहँदैनन्? किन बनाउन चाहँदैन?
भनेपछि यिनीहरू के हुन्? जनताको अधिकारको लागि लडेका छन् कि आफ्नो अधिकारको लड्छ? उहाँहरूलाई सोध्नुहोस् है, मैले योलाई विवाद गरेँ होइन, यो उहाँहरूलाई सोध्नु। जनताले यो संविधान चाहन्छ भने जनतालाई यो संविधान दिन नसक्नेहरूले के पार्टी खोल्नु, के जनताको अधिकारको लागि कुरा गर्नु?
जस्तो तर्क के हो वास्तवमा चाहिँ किन क्यापिटल पनिसमेन्ट दिइरहेको छैन? यसमा चाहिँ कम्पेन्सेसन भएकाले हुँदा कि पैसाको चलखेल भएकाले हुँदा हो कि कोही व्यक्ति मरिसकेपछि 10 लाख समेतको पनि जरिवाना दिएको, कम्पेन्सेसन दिएको भन्ने कुराहरू आइरहेको छ, यसको प्रावधान भएर हो कि के हो वास्तवमा चाहिँ?
अब यो यसो यसको अलिकति गहिरो विश्लेषण गर्न जरुरी छ। तर हरेक पार्टीहरूको उत्थान चाहिँ अपराधबाट भएको देखियो क्या। त्यो कारणले गर्दाखेरि सुरुमा नेतृत्व नै अपराधी मारेर, आतङ्क गरेर, होइन, हत्या हिंसा गरेर, भ्रष्टाचार गरेर चाहिँ उहाँहरू सुरुवात भएको हो कि, नत्र भने उहाँहरूलाई जनतालाई अधिकार दिने हो भने त क्यापिटल पनिसमेन्ट राख्नु परिहाल्यो नि। हाम्रो चाहिँ हामीले सुरुवातमै क्यापिटल पनिसमेन्टको कुरा राख्यौँ नि त। हामी जस्तै मृत्युदण्डवादी नागरिक अभियानले ठ्याक्कै राखेन, जन्ममै पहिलो नीति नै के राख्दियो, मृत्युदण्डको मूल नीति राखिदियो नि हेर्नुहोस्। अनि त्यसैले गर्दा यो उहाँहरूलाई पनि सुन्नुहोस्। अब देशवासीलाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूलाई अब कस्तो संविधान चाहिन्छ त? अब यो नीति चाहिन्छ भने आउनुहोस्, जोडिनुहोस्, हस्ताक्षर गर्नुहोस्, जुटौँ। अब यो सन्देश दिउँ। अब हत्या, हिंसा, आतङ्क, बलात्कार, भ्रष्टाचारहरू अन्त्य गर्नको लागि र पूर्ण सन्तुष्टिको न्याय पीडितलाई पुर्याउनको लागि देशमा संवैधानिक व्यवस्था चाहिँ मृत्युदण्डको गरौँ न त। अब
ठिक छ, तपाईँले यो भनेअनुसार पहिला पहिलाका हामीले केही त्यस्ता मनुस्मृति लगायतका जुन अहिले नेपालको चाहिँ मुलुकी ऐन भन्ने के के थियो, त्यहाँ चाहिँ के प्रकारको त्यस्तो जघन्य अपराध गर्यो भने त्यहाँ चाहिँ कोही व्यक्तिहरूलाई चाहिँ मृत्यु समेत पनि दण्ड दिने कुरा थियो होइन र? अब अहिले चाहिँ किन रिमुभ भयो जस्तो लाग्छ हजुर?
यो अहिले अपराधी बढे, अपराधी भ्रष्टाचारी बढिसकेपछि देशमा अराजक र आतङ्क बढेपछि यस्ता दण्डका नीतिहरू यिनले हटाए। अब अपराधी नै मन्त्री भयो भने के गर्छ? त्यसले त्यो नीति मन पराउँदैन। अब देशको अवस्था त अहिले हेर्नुहोस् न, न्यायालयबाट न्याय नपाएको अवस्था छ। तपाईँले माइती घरमा देख्नु कति बलात्कार भयो, हजुर मैले न्याय पाइनँ भनेर रोइरहेका छन्।
आज निर्मला पन्तको आमा घरमै बसेर रोइरहेको छन् नि, रोइरहनु भएको छ नि, होइन? अरू इनिसा विकको आमा रोइरहनु भएको छ नि। हजारौँ चेलीबेटी बलात्कार भएर हत्या हुँदाखेरिमा त्यहाँ न्यायको आवाज कुन पार्टीले कुन सङ्गठनले कहाँ पुर्याएको छ भन्नुहोस् न। त्यसैले त्यो उहाँहरूलाई पनि सुन्नुहोस्, उहाँहरू पनि सचेत हुनु पर्यो, होइन? जान्नु पर्यो, बुझ्नु पर्यो। अब न्यायको लागि नीति के त? त्यो त प्रश्न हो। सामान्य मान्छेलाई यहाँ हरेक रहेका मान्छेलाई सोध्नुहोस् त, तपाईँलाई मार्ने अपराधीलाई के सजाय गर्नुपर्छ भनेर यहाँ करिब करिब 2000 भन्दा बढी मान्छे होलान्, ती मान्छेलाई एकचोटि सोधे हेर्नुहोस् कतिले के भन्छन्।
मृत्युदण्ड भन्छन् उनीहरू।
अनि त्यो कुरा सरकारले बनाउनु परेन, संसदले बनाउनु परेन, अनि न्यायालयले त्यो कुरा कार्यान्वयन गर्नु परेन। त्यसैले अब यसको धेरै पाटाहरू छन्, यसका लागि व्याख्या विश्लेषण गर्ने कुराहरू धेरै कुरा छन्।
ठिक छ, अहिले तपाईँहरूलाई विज्ञहरूले कुन रूपले हेरिरहेका छन्?
होइन,
कोही न कोही विज्ञसँग त हजुरको चाहिँ इन्टरेक्सन भयो होला नि त। विज्ञहरूले के भनिरहेका छन्, समाजका अग्रजहरूले के भनिरहेका छन्, नेतृत्वमा रहेका नेतागणहरूले के भनिरहेका छन्, यसको अलिकति हामीलाई जानकारी गराउनु त।
यो त यस्तो आएको छ कि अहिले हेर्नुहोस्, नेपालको छिमेकी मुलुक भारत, यहाँ पनि चाहिँ बलात्कारीलाई मृत्युदण्डको सजाय हान्ने संविधान ल्याइसक्यो। चीनमा त झन् बालवाला मन्त्रीलाई ठाडै फाँसी हानिदिन्छ, पाकिस्तानतिर साउदी अरबतिर सिधै राजकुमारलाई फाँसी हानिदिन्छ। त्यसैले यो देशको लागि र यो त संसारमा धेरै राष्ट्रहरूमा मृत्युदण्डको सजाय छ। त्यसैले पूर्ण सन्तुष्टिको न्यायको लागि त हामीलाई धेरै, हामीले जति पनि सल्लाह राय सल्लाह ल्याएका छौँ, होइन, यो नीति चाहिन्छ, मृत्युदण्डको सजाय चाहिन्छ। अब हामी छिमेकी मुलुक चीन हेर्नुहोस् न, बालवाला मन्त्रीलाई लगेर मृत्युदण्ड ठाडै हानिदिन्छ, होइन, प्रधानमन्त्रीलाई मृत्युदण्ड हुन्छ। अनि भनेपछि त्यस्ता छिमेकी मुलुकहरूको बिचमा रहेको हाम्रो देशमा क्यापिटल पनिसमेन्ट छैन, अब यो क्यापिटल पनिसमेन्ट आवश्यक भइसक्यो नेपालमा भनेर हामीलाई सबैतिरबाट त्यही साथ सहयोग को लागि अहिले भर्खरै यहाँ भेट्नुभएका दाजुहरूले भनिसक्नु भयो त, भाइहरू दाजुहरूले भनिसक्नु भयो त, होइन भन्नु न, उहाँहरू सबैले भन्नुभएको छ अब क्यापिटल पनिसमेन्ट चाहियो।
हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँको।